ज्ञानेन्द्र शाहजी, स्वागत छ सुन्नु।
हस्, धन्यवाद।
विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङज्यूलाई फेरि पनि नियुक्ति गर्नुपर्छ भन्ने मान्यताका साथ हजुरको अभियान सुरुवात गरेपछि विभिन्न सङ्घ संस्था, कलाकार, विभिन्न किसिमका नेता, अगुवाई, समाजसेवी व्यक्तिहरूले हजुरको समर्थनमा लागेर चाहिँ अहिले उहाँहरूले पनि त्यसमा सपोर्ट गर्नुभएको छ। वास्तविकता के हो? अब एक हप्ता जति छ यसलाई चाहिँ कन्फर्म गर्नुको लागि, तर पनि मान्छेहरूको सामाजिक सञ्जालमा हिजो त अर्कै किसिमको पनि आइरहेको थियो, नियुक्ति नै भयो भन्ने चाहिँ मान्छेहरू त्यो हिसाबले लागेका थिए। तपाईँको विचार चाहिँ आवाजमा चाहिँ के छ?
सबैलाई म धन्यवाद गर्न चाहन्छु है। यो म सबैलाई धेरै धेरै धन्यवाद छ। किन धन्यवाद भन्छु भने पछाडि त्यो हामीले सुरुवात गरेका थियौँ, जुन भिडियो हामीले सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ, हामीले एउटा ग्रुप बनायौँ, जुन ग्रुप आज 61,000 मान्छेले फलो गरिराखेको छ हिजो बेलुकासम्म। त्यहाँभन्दा अगाडि यो ग्रुपमा त्यति धेरै मान्छेहरू थिएनन् र अहिले विभिन्न कलाकार, राष्ट्रिय कलाकार हरिवंश दाई, मदन कृष्ण दाई, दीपक राज गिरी दाई, सीताराम कट्टेल लगायतका कलाकारहरूको पनि फुल साथ र समर्थनमा आज सामाजिक सञ्जालबाटै विरोध गरौँ, सामाजिक सञ्जालबाटै विरोध गरौँ भनेर हामीले सुरु गरेको अभियान थियो।
परिश्रम आनन्द,
त्यो अभियानले आज एउटा मूर्त रूप दियो र हिजो मन्त्रालयलाई, मन्त्रीजीलाई हिजो सोच्न बाध्य बनाइदियो। हिजो मन्त्रीजीले यसको बारेमा बोल्नुभयो र आज पनि सामाजिक सञ्जालमा व्यापकता भइरहेको छ र यो जबसम्म चल्नेछ तबसम्म कुलमान घिसिङलाई विद्युत प्राधिकरणको सिइओ बनाउँदैनन्।
यो कुरा स्योर हो,
यो कुरा जबसम्म बनाउँदैनन् तबसम्म चल्छ यो अभियान।
यो अभियान चल्छ।
र अब कुलमान घिसिङ बाहेक अर्को आउने व्यक्ति को त? त्यो व्यक्तिको बारेमा प्रधानमन्त्रीज्यूले पहिले नै सामाजिक सञ्जालमा अर्थात् तपाईँको मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्रीले लोड सेडिङ हुँदैन भनेर ठेक्का लिनु पर्यो क्या। उहाँले ठेक्का लिइदिनु भयो भने लोड सेडिङ हुँदैन, अब लोड सेडिङ नै हुँदैन, हामी 100% ग्यारेन्टी दिन्छौँ भनेर सिग्नेचर गर्नु पर्यो। अब आउने मान्छे मुकेश काफ्ले, जो यस्तो माफिया हुन्, यी यस्ता माफिया हुन् कि तपाईँको यो देशलाई 22-22 घन्टा अन्धकारमा धकेल्ने मान्छे हुन्। हामीलाई त्यो दिन हिजो पनि याद छ नि, नेपालमा के साँच्चै लोड सेडिङ अन्त्य हुन्छ भन्ने हामीले सपनासम्म देखेका थिएनौँ। आज हरेक नागरिकले तपाईँको आवाज उठाउनुपर्छ। अब कोही पनि नागरिक सुत्दैन यदि कुलमान घिसिङलाई फेरि रिनियुक्त गरेन भने। राष्ट्रपति दुई पटक हुन पाउने हो, गृहमन्त्री एउटा भोट नल्याएर पनि हुन पाउने हो, दुई दुई पटक चुनाव हारेका माधव नेपाल यो देशको प्रधानमन्त्री हुन पाउने, एउटा राष्ट्र र देशका लागि काम गरिरहेको एउटा राष्ट्र सपुत छोरा त्यो पदमा फेरि आसीन हुन किन नपाउने? अब जनता, अब पनि हामी नागरिक र अब नागरिक, अब जनता, सेलिब्रिटी, सबै नागरिक मेरो आग्रह छ, अब चुप लाएर बस्नुभयो भने यो देशमा जे पनि गरे हुन्छ भन्ने यिनीहरूको मानसिकता हुन्छ।
के कुलमानलाई हटाउन सक्छ नि यो हिसाबमा? सरकार त्यो हिसाबमा लागेको हुनसक्छ?
सरकार त लागिसक्यो नि, लागिसकेर त आज त सरकारको स्वयं तपाईँको केही ठुल्ठुला पत्रकारले आज लेखिसक्यो बिहान, कुलमान घिसिङलाई हामीले मनै पर्दैन, के के कारणले मन पर्दैन भनेपछि उसलाई कुलमान घिसिङले माफियालाई प्रोत्साहन सकेनन्। कुलमान घिसिङले तपाईँको यो जो निजी प्राविधिकहरू छन्, निजी जो छन् अहिले, जो निजी तपाईँको यो जलविद्युत आयोजनाहरू छन्, उनीहरूलाई रेट सस्तो बनाइदिएका छन् कुलमानले। त्यो उनलाई मन परेको छैन, किनभने लुट्नु छ। फेरि अर्को कुरा के मन परेको छैन भने यो इन्भर्टर बेच्नेहरू यी सबैहरू त तपाईँको आएर अरबौँ होइन खरबमा कारोबार गर्थे नि त नेपालमा व्यापारीहरू।
हो, व्यापारीहरू
यी व्यापारीहरूले त चर्को तपाईँको नेपाल विद्युत प्राधिकरणको सिइओलाई, त्यहाँका कर्मचारीहरूलाई चर्को पैसा पहिला पेल्थे नि, ठेल्थे नि, पैसा फेलिसके पछाडि लोड सेडिङ गरिदिने, उनीहरूको व्यापार फस्टाउँछ। त्यस्ता माफियाले त चाहेका छैनन्। फेरि प्रधानमन्त्री तथा तपाईँको मन्त्री परिषदको कार्यालय त माफियाले चलाएको छ अहिले नेपालमा त। अहिले त्यही छ त, पछिल्लोबाट सुनकाण्ड, होली काण्ड, हरेक काण्ड त माफियाले चलाएको।
माफिया हो,
शिक्षाका तपाईँको आएर फीहरूदेखि लिएर अहिले तपाईँको यस्तो अवस्थामा शैक्षिक तपाईँको फी लगिराखेको छ। अहिले हेर्नुहोस् त प्लेनमा कस्तो बरम लुट्छ, 25,000 रुपियाँ भाडालाई तपाईँको 63-70 हजार पुर्याएको छ भने कति लुट्छ? लुटेको लुटै छ, माफिया भए अरू कोही पनि छैन। प्रधानमन्त्री केपी शर्मा ओली त देखाउने दाँत मात्रै हो, एउटा डमी के, ठ्याक्क डमी हुन्छ नि, डमी हुन्।
तर उहाँ त भ्रष्टाचार गर्न नदिने कुरा लागेको भन्नुहुन्छ नि पटक पटक भन्दाखेरि त।
मुखले बोल्नुहुन्छ, मुखले बोलेर हुँदैन नि त, व्यवहारले गर्न सक्नु पर्यो नि। फेरि उहाँसँग अधिकार छ नि त, देशको प्रधानमन्त्री हो, उहाँसँग त्यो अधिकार छ। र मेरो अरू केही आग्रह छैन, कुलमान घिसिङलाई अब फेरि पनि विद्युत प्राधिकरणको सिइओ नबनाउने हो भने, यो देशलाई लोड सेडिङमा फेरि राख्ने योजना यदि छ भने, यो उज्यालो नेपाललाई फेरि अँध्यारो नेपालतिर धकेल्ने यदि योजना छ, यदि कसैको योजना छ भने मेरो सबैलाई आग्रह छ, एकजना जनता घरमा बस्दैन यदि त्यो भयो भने।
यो कुरा तपाईँ लिडिङ गरेर लाग्नु पर्यो।
र यो कुरा म सडकमा आएर सोध्छु त्यो पटक पटक, किनभने हामीले एउटा लोड सेडिङको उन्मुक्ति पाएका छौँ, एउटा राष्ट्र सपुत छोराले काम गरेका छन्, तिनलाई हामीले प्रोत्साहन गर्ने हो, तिनलाई उहाँलाई हामीले सम्मान गर्ने हो। त्यो पदमा बस्न किन नहुने? फेरि माफिया ल्याएर देशलाई अन्धकारमा धकेल्ने, कि त ग्यारेन्टी दिनु पर्यो प्रधानमन्त्रीले, मन्त्री परिषदले लिखित ग्यारेन्टी दिएन, लेखेर ग्यारेन्टी के दियो भने कुलमान घिसिङलाई हामीले यहाँबाट निकालिसके पछाडि पनि अर्को नियुक्त गऱ्यौँ भने त्यो अर्कोले लोड सेडिङ यदि गर्यो भनेपछि म प्रधानमन्त्री केपी शर्मा ओलीलाई वडा अध्यक्ष झापाबाट नेपालबाट निष्कासन गर्नु होला यदि भयो भनेपछि भनेर लेखेर दिनुहोस् न। तर यी माफियाले गरिराखेका छन्। मुकेश काफ्ले फेरि नियुक्त हुँदैछन्, जो यस्ता माफिया हुन् कि हिजो देशलाई 18-18 घन्टासम्म लोड सेडिङमा राखे, 22 घन्टा लोड सेडिङमा राखे।
लोड सेडिङ बनाएका थिए।
अन्त अभिव्यक्ति कस्तो दिन्थे थाहा छ? किन लोड सेडिङ भयो भन्दाखेरि कहिले आइरन चलायो अरे, राइस कुकर चलायो अरे, कहाँ अरे भात पकायो अरे, इलेक्ट्रिकल के अरे पानी ततायो अरे, त्यही भएर लोड सेडिङ भयो। यस्ता गैर जिम्मेवारीपूर्ण जवाब दिने मान्छेहरू, यो देशका माफियाहरू, बारम्बारी माफियाहरू किन आउँछन् हो यो देशमा? अब आएर तपाईँको नेपाल टेलिकममा पनि त्यस्तै माफियाहरू थिए र छन् आज पनि। नेपाल वायुसेवा निगम पुरै डुबाइसके यी माफियाले। नेपाल पेट्रोलियम, नेपाल आयल निगम अहिले पनि घाटामा छ, यिनीहरूले निरन्तर डुबाइराखेका छन्। यो माफिया कतिसम्म माफिया छन्, यो कति माफियालाई पाले। अब यी माफियाका विरुद्धमा अब आवाज उठाउने होइन र अब सडकमा आउने होइन भने यो देशमा जे पनि गरे हुन्छ भन्ने कुरा यिनीहरूले थाहा पाउँछ।
तर अझै पनि त बिच बिचमा कुलमानजीलाई पनि त 9-10 अर्बका काण्ड लाउने, विभिन्न भने जस्तो काम गरेन भन्ने किसिमका विभिन्न त्रुटि देखाएर पनि गर्ने एउटा क्याम्पेन पनि रहेछ नि त है।
होइन, यिनीहरूको त यस्तो हुन्छ नि, यिनीहरूको योजना हुन्छ नि। एकजना मोदी कि गोदी भन्ने थियो नि एकजना, के मोदी हुन् कि गोदी हुन् तिनी, उनी को गोदी हुन् होइन, यिनले लगाएका थिए, त्यो प्रुफ गरेर देखाऊ भन न।
हो, मोदी सांसद अमनलाल मोदी।
मेरो त आग्रह के छ भने तपाईँहरू दुःख नमान्नु होला, पुरा सिङ्गो देशलाई उज्यालो बनाएको छोरा कुलमान घिसिङले त यस्तो काम गर्न सक्दैनन्। पहिलो कुरा, यदि गरेका छन् भने पछाडि पनि यिनले अरबौँको रुपियाँ खाँदाखेरि केही नहुने, करोडौँ अरबौँ खाँदा केही नहुँदै, नेपाली जनता एक एक रुपियाँ उठाएर दिन्छौँ, ल सय सय रुपियाँ उठाएर दिन्छौँ कुलमान घिसिङलाई।
कुलमानलाई दिनुहुन्छ,
हामी सुरु गर्छौँ अभियान। यदि कुलमान घिसिङलाई पैसाकै आवश्यकता परेको छ, गाह्रो भएको छ भने ल नेपालभरि एउटा क्याम्पेन सुरु हुन्छ, सय सय रुपियाँ उठाउँ, अरबौँ पैसा उठ्छ, अरबौँ उठ्छ।
अरब पुगिउठ्यो।
राष्ट्र सपुत छोराका लागि त्यति गर्न सक्दैनौँ।
जनताले दिने पनि रहेछ नि। हिजोदेखिका हेर्नुहोस् न, सामाजिक सञ्जालमा चाहिँ उहाँलाई चाहिँ
राम्रो काम गर्नेलाई नेपाली जनताले सपोर्ट गर्छ, नराम्रो काम गर्नेलाई किक आउट गर्नुपर्छ। यस्ता नचाहिँदा नचाहिँदा किसिमका आरोप लगाएर कुलमान घिसिङलाई रुवाएको थाहा छ, याद छ तपाईँलाई?
तर जनताकै सरकार हो भन्छ नि त प्रधानमन्त्रीदेखि लिएर सारा मान्छेले।
यी जनताका सरकार होइनन्, यी माफिया र लुटतन्त्रका सरकार हुन्। चोर चोर मान्छे यो देशको सरकार चलाउँछन्, थाहा छ तपाईँलाई? जसले यसो गरेर बलात्कार गर्यो त्यो माफियाको नजिक हुने, एजुकेसन माफियाहरू नजिक हुने। अब हेर्नुहोस् त त्यो कत्रो लुटेको, योगेश भट्टराईलाई लाज र शरम छैन, योगेश भट्टराईलाई इज्जत भन्ने कुरा छैन। खुब मलाई त मुद्दा लाउनलाई उहाँ हिँड्नु भएको थियो त, उहाँलाई अलिकति इज्जत भन्ने कुरा छैन, यति पनि इज्जत छैन
हो त, जनताको आशाको मान्छे हुन्थ्यो नि त उहाँ, होइन?
होइन। उहाँ आशाको मान्छे यदि कसैले पत्याउँछ भने अब बेकुप्तातिर हो। ए सुन्नुहोस् न, 25,000 रुपियाँमा तपाईँको प्लेनको भाडा हुने ठाउँमा यिनीहरूले चार्टर प्लेन भनेर 63,000 लगिरहेको छ। भने कति ठगे, एकजनाबाट कति ठगे भन्नु त? 25 माइनस 60 कति हो? 60 माइनस 25, ल भन्नुहोस्, 25,000 थियो, 25मा फेरि तपाईँको गइसकेपछि 10,000 थियो, कति भयो?
35।
एउटा व्यक्तिसँग 35,000 रुपियाँ भाडा महँगो लगेको छ। एकजना व्यक्तिसँग 35,000 भाडा महँगो लिँदाखेरि यहाँ तपाईँको 60,000 मान्छे आउँदाखेरि कति हुन्छ नि फाइदा भन्नुहोस् त? कसरी यिनले लुटिरहेछन्? अहिले यो उद्धारका नाममा त यिनीहरूले आफ्नो आउने चुनावका लागि खर्च ठिक गरिसके, यहीँबाट लुटिराखेका छन्। अझ मेरो सरकार भन्छु, अझ जनताको सरकार रे, यी माफियाहरू पनि जनताका हुन्छन्।
दुई तिहाईको सरकार, नेकपाको सरकार होइन,
के का दुई तिहाई, जसको भोट तपाईँको 16% छ टोटल जनसङ्ख्याको, अनि दुई तिहाई हुन्छन्,
तर फुर्ती त लाउँछ नि त सरकारका मान्छे।
फुर्ती लाउँछन्। नेपाली जनताले अब किक आउट नगरे, अब विकल्प खोजेनन् भने हरेक पटक हामी लड्नुपर्ने हुन्छ।
कुलमानकै केसमा पनि यो हप्तादेखिमा यो रिजल्टमा पनि अब तपाईँले भने जस्तै विभिन्न क्याम्पेन चलेका, उहाँलाई हटाउन, भ्रष्टाचारका कुरा, व्यापारीका कुरा, सारा कुराले गर्दा त निकै तनाव भएको होला तलदेखि माथिसम्म, त्यो लेभलका मान्छेमा। सरकारै तहस नहस हुन सक्छ नि यो केसले, होइन?
होइन, कुलमान घिसिङलाई यदि नियुक्ति गरेनन् भने देशको प्रधानमन्त्री तहस नहस हुन्छन्। नेपाली जनताको पावर शक्ति अब देखिन्छ। राम्रो काम गर्ने एकजना राष्ट्र सपुतलाई अपमान गर्दाखेरिको त्यसको भूमिका, र अहिले पनि म प्रधानमन्त्रीज्यूलाई ठाडो च्यालेन्ज गर्छु, कुलमानलाई हटाउनु भने प्रधानमन्त्रीज्यू तपाईँ हट्नुहुन्छ, यसमा ढुक्क हुनुहोस्, यसमा दुई मत छैन। प्रधानमन्त्री मात्र होइन, यो व्यवस्थै हट्छ। यस्ता माफियाहरू, माफियाको अन्त्य हुन्छ। यो कुरा ढुक्क लेखेर राख्नुहोस् तपाईँ। यो कुलमान घिसिङलाई हटाउँछु, मसँग दुई तिहाईको सरकार छ, दम बनेर देखाउनुहोस्। तपाईँका कार्यकर्ता सडकमा झार्नुहोस् त, खै हेरौँ न त कति रहेछन् कुलमानको विरुद्धमा। कुलमानको विरुद्धमा स्वयं नेकपाका कैयौँ नेताहरू छन्, कुलमानको सपोर्टमा पनि कैयौँ नेकपाका नेताहरू छन्। 90% नेकपाका कार्यकर्ताहरू कुलमानको सपोर्ट बोल्न नसकेका पार्टीले कारवाही गर्छ भने लु खै कुलमानलाई हटाएर देखाउ त।
के बोल्न नसकेका हुन् तिनीहरूले? बोल्न बत्ती
आउँदैन थियो नि त, अहिले कुलमानले फन्ड रोकिदियो नि, समस्या त्यहाँनिर हो। पहिला यिनीहरूले चोरी गर्थे, बिजुली चोरी गरेर पनि उद्योग व्यवसायीसँग पैसा असुल्थे, त्यो रोकियो, केही कार्यकर्ताको पेट भर्न रोकियो। अनि यो इन्भर्टर सेन्भर्टर बेच्नेहरूले करोडौँ होइन अरबौँ पैसा तपाईँको नेपाल विद्युत प्राधिकरणको सिओलाई दिन्थे, त्यहाँबाट ऊर्जा मन्त्रालयमा पैसा जान्थ्यो, ऊर्जा मन्त्रालय गएर मन्त्री कहाँ पुग्थ्यो, मन्त्रीले विभिन्न ठाउँमा त्यसरी पैसा बाँड्थे। अब कुलमानले यहाँ बिजुली दिएपछि त तपाईँको इन्भर्टरको व्यापार कारोबार रोकियो, सोलरको कारोबार रोकियो। अनि उनीहरूले पैसा नपाए पछाडि अहिले कस्तो भएको छ भने त्यो पेटमा जुका परे जस्तो च्याउँछौ भएको छन् यिनीहरू, कहिले यसको कार्यकाल सकिएला र कहिले निकालौँला भने जस्तो भएको छ। यदि यो देशको राष्ट्रपति दुई दुई पटक हुन पाउने अधिकार छ भने, यदि दुई दुई पटक चुनाव हारेको मान्छे देशको प्रधानमन्त्री बन्ने प्रचलन छ भने, एउटा भोट नल्याएको, सिर्फ एउटा पनि भोट ल्याएको छैन अहिलेको गृहमन्त्रीले, एउटा पनि भोट ल्याउनु भएको छैन, एक भोट जनता कहाँ उहाँ चुनावमै जानु भएको छैन, एक भोट नल्याएको मान्छे यो देशको गृहमन्त्री बन्न सक्छ भने, एक भोट नल्याएको जनताबाट प्रत्यक्ष तपाईँको देशको उपराष्ट्रपति बन्न सक्छ भने, यो राष्ट्र सपुत्र देशको लागि अगाडि बढेको छोरा कुलमान घिसिङ तपाईँको देशको कार्यकारी अधिकृत सिओ किन बन्न सक्दैन? यसलाई पनि तपाईँको हाम्रो दुई तिहाईको सरकार छ, हामीसँग दम्ब छ, हामीसँग हिम्मत छ, हामीसँग सरकार छ, हामीसँग प्रहरी छ, हामीसँग प्रशासन छ भनेर यदि प्रधानमन्त्रीज्यूले यदि अब यसमा आफ्नो दम्ब देखाउँछन् भने प्रधानमन्त्री के.पी शर्मा ओली पनि यो देशबाट किक आउट हुन्छन्, यो कुरा विचार गर्नुहोला।
कुलमान नियुक्ति हुने बेला पनि अब जनार्दन शर्माको नाम राम्रो थियो र प्रचण्डको पनि अलिअलि जोडिएको थियो। यो हिसाबमा यति बेला प्रचण्ड बोल्न सक्दैन।
अब प्रचण्डलाई पनि घाटा होला नि यसमा त। कस्तो छ भने पहिला यिनले कुलमानलाई अर्कै हिसाबले नियुक्ति गरे जस्ता छन्। यो एउटा हुन्छ क्या, जस्तै लोकमान सिंह कार्कीलाई हामी सबैले भ्रष्टाचारी भ्रष्टाचारी भन्यौँ नि, लोकमान सिंह कार्कीको छवि, पूर्व छवि हेर्ने हो भने उनी खराब मान्छे, आचरणकै मान्छे हुन्। तर उनी अख्तियारको प्रमुख हुँदाखेरि नेपालका सबै नेतालाई जेल हाल्नका लागि उनले तयारी अवस्था गरे। तपाईँलाई कतिको थाहा छ यो कुरा? क्यान्टोनमेन्टको फाइल खोल्न थालेपछि अहिले 6 नम्बर प्रदेशका मुख्यमन्त्री तथा त्यतिखेरका सांसद महेन्द्र बहादुर शाहीको मुटु कलेजो बाहिर आउन लाग्यो, किनकि यिनी त क्यान्टोनमेन्ट घोटालाका मुख्य नायक थिए। किनभने जनमुक्ति सेनाको नाममा आएको पैसा जो गरिब सर्वहाराका छोरा रुकुम रोल्पा जुम्ला कालीकोट हुम्लातिरका गरिब सर्वहाराका छोराले यो देशमा केही परिवर्तन गर्नुपर्छ भनेर आफ्नो ज्यानलाई बलिदान दिएर कैयौँ घाइते भएर कैयौँले आफ्नो जीवनलाई एउटा आहुति दिएर यो आन्दोलनमा र अभियानमा अर्थात् यो उसमा युद्धमा हिँडेका थिए, तिनीहरूको नाममा सरकारले पैसा दियो। त्यो पैसामा यिनीहरूले आधा आधा काटेर खाइहाले। गरिबका यी त सर्वहाराका शोषक हुने, वास्तवमा सामान्ती भने यिनीहरू हुन्। गरिबको पैसा खाने सामान्ती हुँदैन। सर्वहाराको मुख बन्द गर्ने सामान्ती कि अर्को मान्छे सामान्ती, सर्वहाराको मुख बन्द गर्ने सामान्ती नि। अनि यिनीहरूले त्यो पैसा खाए। अनि तपाईँको लोकमान सिंह कार्कीले के गरिदिनु भयो, क्यान्टोनमेन्टको घोटालाको फाइल ल्याउन सुरु गर्नुभयो। यिनीहरूले खाएको अरबौँ पैसाको तपाईँ कारवाही गर्न सुरु गरेपछि लोकमान सिंह कार्कीलाई नै हटाइदियो। बुझ्नु भएको छ? वास्तविकता त्यो। सुरुमा नियुक्ति त प्रचण्डले नै गरे हुन्। किन नियुक्ति गरे भने यो पनि यसो करप्टेड मान्छे हो, मलाई समर्थन गर्ला भनेर। कुलमान घिसिङलाई पनि यिनीहरूले त्यही भएर नियुक्ति गरे हुन्। ए यसो यसो गरेर कुलमान घिसिङलाई ल्याएर नियुक्ति गरौँ, आफ्नै मान्छे हो, यो बिजुली सुजुली बन्द सन्द नगरे भने कुलमान घिसिङले त देशका लागि काम गरिदियो। अनि यिनीहरूलाई घाटा भयो, आज चुक्कसम्म बोल्दैनन् यिनीहरू।
हिजोका केसमा हेर्नु न, ईश्वर पोखरेलका सम्धि त्यत्रो धेरै ब्लेम र मुद्दा लागेको मान्छे पटक पटक नियुक्ति त भइदिइहाल्यो, के भएको
होइन, जबसम्म यिनीहरूको अन्त्य हुँदैन नि, स्वयं ईश्वर पोखरेल यो देशको भ्रष्टाचारी हो नि, पानी ट्याङ्की मुनि पैसा भेटिएको हो नि,
त्यो त सबैलाई थाहा छ।
झ्यालबाट हाम फालेर बिर्कुसी मारेका हुन् नि, सबैलाई थाहा छ नि। अनि एउटा भ्रष्टाचारी जो छवि नै खराब भएको त्यस्तो मान्छे यो देशको तपाईँको उप प्रधानमन्त्री भएर बसेका छन्। अनि उनले आफ्ना ज्वाइँलाई नियुक्ति गरे, सम्धिलाई नियुक्ति गरे भने आश्चर्य मान्नुपर्ने कुरा छैन, आश्चर्य मान्नुपर्ने कुरै छैन।
अझै पनि गरिरहेको छन्। कुनै लाज भन्ने हुँदो रहेछ नेताहरू,
ए बाबै, एउटा कुरा तपाईँलाई भन्छु म, नैतिकता त उहाँहरूकै छैन।
नैतिकता भन्ने कुरा।
चोर जस्तो मान्छे, भ्रष्टाचारी मान्छे, पानी ट्याङ्कीमा पैसा भेटिएको मान्छे देशको उप प्रधानमन्त्री भएर जनता र सेना र आर्मीले जेलमा हतकडी लगाएर, चुप हतकडी लगाएर, घोग्रे ठ्याक लगाएर आजीवन कारावास ठोक्नुपर्ने मान्छे, सिपाहीले लात्तीले हान्नुपर्ने मान्छे, अब यहाँ नेपाली सेनाको चिफ साहबले के गर्नुपर्छ, स्यालुट गर्नुपर्छ। अनि यी यस्ता मान्छेले तपाईँको कस्तो मान्छेले, आफ्नै जस्तो मान्छेले आउँदैन नि त, आचरण सही हुन पऱ्यो क्या।
ल्याउने कुलमान जस्तोलाई हटाउन खोज्ने फेरि।
कुलमान जस्तोले हटाउन खोज्ने कारण किनभने यिनीहरूको आचरण खराब छ। अब यहाँ चोरले कसलाई ल्याउँछ, चोरलाई त ल्याउने भयो, साधुले साधुलाई ल्याउँछ, हो कि होइन? ल भन्नुहोस् न। भनेपछि यिनीहरूको त्यो आश्चर्य मान्नुपर्ने कुरै छैन। यिनीहरू त के चाहन्छन् भने उनीहरूको आफ्नो मान्छे भइदियो भने एक क्लास नपढेको मान्छे पनि तपाईँको भोलि विद्युत प्राधिकरण सिओ बनाउन सक्छन्। एक फेरि त्यो खडगबहादुर विश्वकर्माको सरकार हुँदाखेरि पर्यटन मन्त्रालयमा एकजना कालीकोटका साईलाई ऊ बनाएका थिए, त्यो नेपाल वायु सेवा निगमको महाप्रबन्धक बनाएका थिए।
बिचरा वो सिइओ बनाएका थिए जसलाई केही पनि थाहै छैन, नेपाल वायु सेवा निगम सम्बन्धी केही पनि थाहा थिएन। यिनीहरू अहिले के छन् त, ईश्वर पोखरेलका ती सम्धि बारम्बार आरोप छन्, त्यो कस्तो ट्यालेन्टेड मान्छे रहेछन्, नेपालकै खतरा ट्यालेन्टेड रहेछन् त, तिनीभन्दा त ट्यालेन्टेड अरू कोही रहँदै रहेनछ त यो देशमा।
सधैँ जुनसुकै संस्थाको प्रमुख नै भएको देखियो र पनि
यो कस्तो छ भने जनता हामी सबै भेडा छौँ, यिनीहरूलाई नै नेता मानेर हिँडेका छौँ। यी भनेका कस्ता हुन् भने एउटा तपाईँको एनिमल फार्मिङ भन्ने एउटा किताब पढ्न अनुरोध गर्छु म सबैलाई। यी जनतालाई भुलाएर जनतालाई नै शोषक सामान्ती हुन्। यी सामान्तीका विरुद्धमा अब विकल्प खोज्ने होइन भने मैले युट्युबमा कराएर केही हुँदैन, कोही साथीहरूले टेलिभिजनमा कराएर केही पनि हुँदैन, कसैले पत्र पत्रिका लेखेर हुँदैन। अब विकल्प खोज्ने बेला आएको छ, अब विकल्प खोज्नुपर्छ। यिनीहरूको घाँटी समातेर यिनलाई कारवाही गर्न सक्नुपर्छ। यो भनिरहँदाखेरि ज्ञानेन्द्र शाहीले किन कारवाही गरेन भनेर सोध्छन्। म त अख्तियारको प्रहरी प्रमुख त होइन नि, मेरो हातमा त त्यो अधिकार छैन नि। जनतालाई त्यो अधिकार दिएर देखाऊ भन न, त्यो दिन हामी देखाउँछौँ यिनलाई के गर्नुपर्छ। अति भइसक्यो हेर्नुहोस्, अब अति ज्यादा अति भयो भने के हुन्छ, खत्ती हुन्छ। यो कुरा बुझ्न जरुरी छ।
यो हिसाबमा त विभिन्न व्यक्ति यसरी नियुक्त गर्ने क्रममा हुँदाखेरि त कुलमानकै कुरा अझै पनि गर्दाखेरि हटाउने सम्भावना धेरै रहेछ नि त।
होइन, आज त आएको छ त पुरै, आज त हटाउने भनेर करिब करिब यिनीहरू अन्तिम टुङ्गोमा पुगेका छन्। नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म आग्रह गर्छु तपाईँलाई, हटाउने अन्तिम टुङ्गोमा छन् यिनीहरू। आज भर्खरै वर्षमान पुन अनन्त ऊर्जा मन्त्रीको स्टेटमेन्ट आएको छ। रिपोर्टर्स नेपाल भन्ने ऋषि धमलाको पत्रिका हो, उहाँले छाप्नु भएको छ। ऋषि धमलाज्यूले अनाधिकारिक न्युज छाप्नुहुन्न भन्ने कुरा तपाईँले पनि बुझ्नुहोस्। यो कुरामा उहाँले भर्खरै छाप्नु भएको छ, कुलमान घिसिङ ऊर्जा मन्त्री र केपी शर्मा ओलीलाई मन नपरेको कारणले गर्दा उनलाई पुनर्नियुक्ति नगर्ने भनेर आएको छ। अब तपाईँहरू पनि चुप लाएर बस्नुभयो भने, हामी पनि चुप लाएर बस्यौँ भने अब 18 घन्टा लोड सेडिङ थाम्ने, चुप लाएर बस्ने, ताली पट्काएर बस्ने कि हातमा दही जमाएर बस्ने कि उठेर यिनका विरुद्धमा मुकाबिला गर्ने, अब हात र अब नेतृत्व तपाईँको हातमा छ। उठ्नुहोस् देशभरि। हामीले क्याम्पेन स्टार्ट गऱ्यौँ, त्यत्तिकै गरेका थिएनौँ। मान्छे बोल्न डराएको थियो, सबै मान्छे समर्थनमा छन् भन्ने कुरा हामीलाई थाहा थियो, तर बोल्न डराएको थियो। हामीले एउटा भिडियो जारी गऱ्यौँ, ग्रुप जारी गऱ्यौँ, सामाजिक सञ्जालमा व्यापक लेख्न सुरु गऱ्यौँ। आज आगो जसरी फैलिएको छ। अहिले प्रधानमन्त्री र मन्त्री यसको बारेमा बोल्न बाध्य भएका छन्। अझै यसलाई व्यापक बनाउनुहोस्, अझै व्यापक बनाउनुहोस् र बाई the case Kulman घिसिङलाई अब नियुक्ति गरेनन् भने कोरोना सोरोना गोली मारिदिनुहोस्, छोडिदिनुहोस्। देशमा 18-22 घन्टा लोड सेडिङ भएर देश अन्धकार गर्छन् नागरिक, सडकमा आएर पनि यिनीहरूलाई थुतेर भए पनि कारवाही गरौँ,
सडक ल्यामा ल्याएर कारवाही गर्न सक्नुहुन्छ तपाईँ?
मजाले सकिन्छ। नेपालका सबै जनता मिल्यो भने कन्चा गाह्रो छ।
तपाईँ आफू लाग्नुहुन्छ लाग्नुहुन्न?
म त एक नम्बर अगाडि म सिधै गएर तपाईँको प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्री वर्षमान पुन अनन्तको घर पनि घेरिन्छ, उसको अफिस पनि घेरिन्छ, उनको मन्त्रालय पनि घेरिन्छ।
इनकेस कुलमान घिसिङलाई हटाइयो भने के के गर्नुहुन्छ तपाईँ? तपाईँलाई बाटामा देख्नु थियो पुलिसले समाउँछ यो
समय के हुन्छ ती प्रहरीलाई पनि भन्नुहोस् के, प्रहरी दाजुभाइलाई पनि आग्रह छ, अँध्यारोमा बस्दाखेरि तपाईँकी छोरी घर इन्भर्टरले पढ्दाखेरि हालत के हुन्थ्यो त्यो बुझ्नुहोस्। राइस कुकरमा तपाईँको घर ग्यास नभएको बेला खाना पाक्दैन के हुन्थ्यो? जब प्रहरी कार्यालयमा तपाईँको त्यो वायरलेस सेट हुन्छ नि, त्यो सेट चार्ज गर्ने बिजुलीसम्म हुँदैन थियो, त्यो कुरा पनि बुझ्नुहोस्। कोही पनि प्रहरी प्रशासनले यदि कुलमान घिसिङलाई घटाएको आन्दोलनमा कुनै पनि प्रहरी प्रशासन, नेपाली सेना, तपाईँलाई हाम्रो जहिले पनि स्यालुट छ, किनकि राष्ट्रको सबभन्दा अग्रपन्थीमा बसेर तपाईँहरूले काम गर्नुभएको छ, तपाईँको भत्ता आजसम्म यिनीहरूले दिएका छैनन्, यो कुरा हामी उठाइराखेका छौँ। तर कुलमान घिसिङको केसमा तपाईँ प्रहरी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म 10 औँला जोडेर बिन्ती गर्छु, कुलमान घिसिङको आन्दोलनमा यदि तपाईँ अग्रपन्थीमा आएर नेपाली जनतालाई पक्रिनु भयो भने तपाईँले आफ्नो टाउकोमा आफैले बन्चरो हान्दै हुनुहुन्छ, आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। एकजना प्रहरीले पनि तपाईँको कुलमान घिसिङको आन्दोलनमा कसैले पनि इन्टरफियर गर्दैन। प्लिज तपाईँलाई एकपटक यो देशको लागि झुक्दिनुहोस्। अमेरिकाको प्रहरीले अस्ति कस्तो गर्यो देख्नुभयो तपाईँले? अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रहरीलाई आदेश दियो, ती काला मान्छे मारिसकेपछि अरू आन्दोलनकारीलाई दबाउन आदेश दिँदाखेरि हरेक स्टेटको प्रहरीले माफी मागेर तपाईँको घुँडा टेकेर माफी माग्यो। घुँडा टेकेर माफी मागेर तपाईँको त्यो प्रहरी स्वयं ब्याग हटेको इतिहास छन्। नेपाल प्रहरी किन गर्न सक्दैन? तपाईँ जहिले पनि नेपाल प्रहरीका साथीहरू नेताकै गुलामी गर्ने, कहिलेसम्म गुलामी गर्ने? एकपटक यो राष्ट्रको रगतका लागि उम्लिनुहोस्, खुन तताउनुहोस्। एकपटक, हरेक पटक तपाईँ 18 घन्टा ड्युटी गर्नुहुन्छ, म बढी भन्दिनँ, 1 घन्टा मात्र यो देशका लागि कुलमान घिसिङका लागि ड्युटी गरिदिनुहोस्। त्यो आन्दोलनमा एकजना प्रहरी पनि अगाडि नआउनुहोस्। तपाईँका अफिसरले भनेको भन्छन् भने सिधै बहिष्कार गर्नुहोस्, त्यो अफिसरको सम्पत्ति चेक गर्नुहोस्, ऊ मान्छे कहाँबाट चल्दैछ। अब चेन अफ कमान्ड मान्ने बेला होइन। देशको हितमा छ भने अहितकारीलाई तपाईँले, मलाई आग्रह र मेरो आशा छ नेपाल प्रहरीले अपदस्थ र कुलमान घिसिङको आन्दोलनमा कुनै पनि भूमिका निर्वाह गर्दैन, बरु हामीलाई साथ र सहयोग गर्छ भन्ने म पूर्ण विश्वस्त छु।
हस्, thank you very much.